नमस्कार सबैजना साथीहरूलाई। जब म अलिकति कुरा बुझ्ने भएँ, समाजमा भएको विभेदहरूलाई देख्न सक्ने भएँ, महिलामाथि हुने भेदभाव, दलितमाथि गर्ने छुवाछुत, धर्म र पापको कुराहरू, छोरा र छोरीमा गरिने भेदभाव, धनी र गरिबको बिचको खाडल, मजदुर र किसानहरूले पाएको दुःख, यी सबै कुराहरू किन कसरी भयो होलान्, कसको कारणले हुन्छ होला, मान्छे मान्छेमा किन भेदभाव भयो होला भन्ने कौतूहलताले मलाई राजनीतिमा प्रवेश गरायो। म सानै छँदादेखि नै यो प्रश्नको उत्तर चाहन्थेँ। संयोगवश मेरो घरमा मेरो दाजु पनि त्यस्तै राजनीति गर्नुहुँदो रहेछ। मलाई राजनीति भन्ने पनि थाहा थिएन। राति रात पञ्चायती भूमिगत कालमा उहाँहरू मिटिङ बस्नुहुन्थ्यो र अनि मलाई चिया पकाउन भन्नुहुन्थ्यो र म उहाँहरूको कुरा सुन्न एकदम उत्सुक हुन्थेँ। उहाँहरूले गरेका कुराहरू म झ्यालबाट, ढोकाको चेपबाट सुनिरहन्थेँ। उहाँहरू भन्नुहुन्थ्यो मजदुर किसानको मुक्ति गर्नुपर्छ, दलितहरूलाई पनि अधिकार दिनुपर्छ, महिलामाथि शोषण हुनु हुँदैन, छोराछोरीलाई बराबर व्यवहार गर्नुपर्छ, यसको लागि हामीले सङ्घर्ष गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ, जाली फटाहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, यस्तो कुराहरू सुन्थेँ। अनि मलाई त्यो अझै त्यसप्रति झन् मलाई एउटा उत्सुकता जाग्दै गयो र अनि म त्यसप्रति आकर्षित हुँदै गएँ र केही मलाई लाग्छ त्यस्तै 12-13 वर्षको उमेरदेखि नै मैले भूमिगत कालमै पार्टीका चिठीहरू बोकेर हुलाकीको काम गर्थेँ। यो गाउँबाट त्यो गाउँ, त्यो गाउँबाट वल्लो गाउँ, त्यो डाँडोबाट वो डाँडो जानु पर्थ्यो। त्यति बेला चाहिँ अब यातायातको साधनको त्यति सुविधा थिएन, फोनको पनि त्यति बेला सुविधा थिएन, चिठी पत्रहरू लिएरै जानु पर्थ्यो। कसैलाई मिटिङमा बोलाउनु पऱ्यो भने चिठी लिएर जानु पर्थ्यो, होइन? यस्तो अवस्थादेखि नै जबदेखि मैले हरेक कुराहरूको प्रश्न गर्ने ममा एउटा उत्सुकता जाग्यो, त्यति बेलादेखि नै म राजनीतिमा प्रवेश गरेँ। साथीहरू, अब अरू विषयवस्तुहरूको बारेमा फेरि अर्को टिकटकमा भेटौँला। नमस्कार।